दर्शकवृन्द नमस्कार। कार्यक्रम समृद्ध लुम्बिनीमा तपाईलाई हार्दिक स्वागत छ। लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा सार्वजनिक सेवा प्रसारण नेपाल एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम समृद्ध लुम्बिनी तपाई हरेक मंगलबार साँझ 7:30 बजे र बुधबार बिहान 9:30 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजबाट हरेक बिहिबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी लुम्बिनी प्रदेश सरकारले गरेको विकास निर्माण, अगाडि सारेका नयाँ योजनाहरू, शिक्षा, स्वास्थ्य, रोजगार र सम्भावना लगायतका विविध विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्दछौँ। दर्शकवृन्द, आजको विषय छ लुम्बिनी प्रदेश सरकारले जलस्रोत, सिँचाइ र ऊर्जामा गरेको लगानी र प्राप्त गरेको उपलब्धिहरू। सर्वप्रथम सिँचाइको प्रसङ्ग। दर्शकवृन्द, लुम्बिनी प्रदेश सरकारले आफ्नो स्थापना कालदेखि नै प्रदेशभित्रका सतह सिँचाइ, भूमिगत सिँचाइ एवं जल उत्पन्न प्रकोप नियन्त्रणका क्षेत्रमा उल्लेखनीय कार्य गर्दै आइरहेको ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले जनाएको छ। प्रदेश सरकार स्थापनाको 7 वर्षको अवधिमा 23,135 हेक्टर क्षेत्रफलमा सिँचाइ सुविधा वृद्धि भएको छ। यस्तै नदी नियन्त्रणका लागि गरिएको तटबन्धबाट 665 हेक्टर जमिन उकास भएको छ भने 17,000 हेक्टर भन्दा बढी क्षेत्रफल संरक्षण भएको छ। थप खबरसहित दाङबाट सहकर्मी सन्तोष सुवेदीले तयार पार्नु भएको एक सामग्री।
लुम्बिनी प्रदेशको करिब 6,79,000 हेक्टर सिँचाइ योग्य जमिनमध्ये करिब 55% जमिनमा सिँचाइ सुविधा उपलब्ध हुने गरी सिँचाइ पूर्वाधार निर्माण सम्पन्न भएका छन् भने 35% भूभागमा 12 महिना सिँचाइ सुविधा पुगेको छ। प्रदेश स्थापना भएदेखि हालसम्म करिब 23,135 हेक्टर जमिनमा थप सिँचाइ सुविधा पुग्ने गरी सिँचाइका संरचना निर्माण भएको ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले जनाएको छ। यस्तै यही अवधिमा 75,294 हेक्टर जमिनमा भरपर्दो सिँचाइ सुविधा पुग्ने गरी सुदृढीकरणको काम सम्पन्न भएको मन्त्रालयले जनाएको छ। प्रदेश सरकार स्थापना भएपछि आर्थिक वर्ष 2075-76 पछि प्रदेश सरकारले लुम्बिनीका 12वटै जिल्लामा 385वटा सिँचाइ बाँध तथा मुहान निर्माण गरेको छ भने 985 किलोमिटर पक्की नहर तथा कुलो निर्माण गरेको छ। यस्तै यही अवधिमा 779वटा स्यालो ट्युबवेल, 1102वटा पावर ड्रिल स्यालो ट्युब, 292वटा डिप ट्युबवेल, 92वटा लिफ्ट सिँचाइ, 882 किलोमिटर पाइपलाइन विस्तार र 235वटा पोखरी निर्माण गरी सिँचाइ सुविधा विस्तारको काम गरेको मन्त्रालयको तथ्याङ्कमा देखिन्छ। यसैगरी मन्त्रालयले प्रदेश सरकार स्थापना पछिका आर्थिक वर्षहरूबाट सुरु गरेको नदी नियन्त्रण एवं तटबन्ध निर्माणतर्फ 209 किलोमिटर नदी नियन्त्रण भई 656 हेक्टर जमिन उकास भएको छ भने 14,195 हेक्टर जमिन तटबन्धबाट सुरक्षित भएको छ। यही तटबन्धको कामबाट 12,428वटा घर सुरक्षित भएका छन्। पानीको अधिकतम उपयोग मार्फत कृषिको उत्पादकत्व वृद्धि गरी समग्र आर्थिक वृद्धिमा टेवा पुर्याउने उद्देश्यले कृषिको आधार सिँचाइमा सुधार भन्ने मूल नाराका साथ विद्यमान सिँचाइ संरचनाको मर्मत सम्भार तथा सुदृढीकरण गरी 12 महिना सिँचाइ हुने क्षेत्रको बढोत्तरी गर्ने, भूमिगत सिँचाइ, लिफ्ट सिँचाइ, सतह सिँचाइ तथा नयाँ प्रविधिमा आधारित सिँचाइ जस्ता नयाँ सिँचाइ प्रणालीको विकास गरी थप सिँचित क्षेत्र विकास गर्ने गरी सिँचाइ सम्बन्धी कामहरू भइरहेको प्रदेश सरकारले जनाएको छ। यसैगरी बाढी पहिरो तथा अन्य जलजन्य प्रकोपहरू व्यवस्थापन तथा न्यूनीकरण कार्य वातावरणीय अनुकूल हुने गरी गर्न प्रदेश सरकारको क्षेत्राधिकारभित्रका नदी पहिरो नियन्त्रण सम्बन्धी काम पनि हुँदै आएका छन्। यी प्रयासबाट कृषि क्षेत्रबाट समृद्धि हासिल गर्ने प्रदेश सरकारको लक्ष्य प्राप्तिमा महत्त्वपूर्ण योगदान पुग्दै आएको ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री सीता शर्मा चौधरी बताउनुहुन्छ।
जो चाहिँ तटबन्धनका कुरा छन्, कुलाका कुरा छन्, हिजोका चाहिँ त्यो एउटा चाहिँ प्राकृतिकको हिसाबले चाहिँ कुलाहरू चाहिँ मासिँदै गएको अवस्था छ र त्यसलाई चाहिँ हामी चाहिँ एउटा चाहिँ नहरहरू बनाएर चाहिँ कुलाका कामहरू सिँचाइतर्फ लग्नेका कुराहरूले चाहिँ विशेष गरी ध्यान दिएका छौँ र त्यो किसानहरूले पनि एउटा अनुभव चाहिँ गर्नुभएको छ, जो चाहिँ प्रदेश लुम्बिनी प्रदेशभित्र चाहिँ एउटा अनुभव गर्ने खालको चाहिँ सिँचाइ मन्त्रालयले चाहिँ कामकाज चाहिँ हामीले प्रत्यक्ष किसानलाई चाहिँ दिइराखेको छ भन्ने कुरा त्यो जनताको अनुभव पनि मैले चाहिँ उहाँहरूको घर दैलोमा गएर होस् कि मन्त्रालयमा आएको बेला त्यो।
खुसी व्यक्त चाहिँ गर्नुभएको छ। त्यो अनुभव चाहिँ मैले लिएको छु र जनतालाई पनि त्यो महसुस गर्ने खालको चाहिँ यो लुम्बिनी प्रदेश सरकार ऊर्जा मन्त्रालयले चाहिँ सिँचाइ मन्त्रालय अन्तर्गत चाहिँ दिइराखेको जस मलाई चाहिँ लागेको छ। र जो चाहिँ तटबन्धनका कुरा छन्, धेरै ठुलाहरू हाम्रा चाहिँ बाणगङ्गाका कुराहरू छन् हैन, सिँचाइतर्फ जाने तटबन्धन, जनताको चाहिँ खेतबारीदेखि लिएर चाहिँ घरहरूका चाहिँ कुराहरू चाहिँ एउटा चाहिँ पहिरोले गर्दाखेरि चाहिँ त्यो खालको चाहिँ भत्किने परिस्थितिले गर्दा अगाडि बढ्दै गर्दाखेरि चाहिँ त्यो ठाउँमा पनि हामीले चाहिँ तत्कालै पुगेर डिभिजनहरू छ हाम्रो प्रत्येक जिल्ला जिल्लामा, डिभिजनहरूले पनि चाहिँ त्यो खालको भूमिकाहरू जनताले प्रत्यक्ष चाहिँ पुगेर त्यो खालको समस्या समाधान गरिरहेको छ। र जति पनि हामी चाहिँ यो लुम्बिनी प्रदेशमा रहेका चाहिँ जमिन छ, त्यो जमिनलाई हामी चाहिँ अहिलेसम्म चाहिँ हामी चाहिँ 4,80,192 हेक्टरको कुरामा चाहिँ हामी चाहिँ 100मा हामी 75% चाहिँ हामी चाहिँ पुर्याइसकेका छौँ सिँचाइ सुविधा र 25% मात्रै हामी चाहिँ बाँकी छ। त्यस कारणले गर्दाखेरि अझै 100मा 100 पुर्याउनको लागि चाहिँ यो सरकार र हाम्रो यो मन्त्रालय चाहिँ नियमित लागिराखेको छ।
यी बाहेक प्रदेश सरकारले आयोजनाकै रूपमा पनि केही महत्त्वपूर्ण सिँचाइ आयोजना सञ्चालन गरिरहेको छ। दाङको देउखुरी उपत्यकामा सिँचाइ सुविधा पुर्याउन प्रगन्ना बड्कापत सिँचाइ व्यवस्थापन कार्यालय र कपिलवस्तुमा बाणगङ्गा सिँचाइ व्यवस्थापन कार्यालय मार्फत पनि सिँचाइ विकासको काम लुम्बिनी प्रदेशमा भइरहेको छ। यी बाहेक लुम्बिनी प्रदेशका अन्य जिल्लामा पनि सिँचाइ आयोजनाहरू सञ्चालन भइरहेका छन्। मन्त्रालयले प्रदेशका सबै सिँचाइ योग्य जमिनमा 12 महिना सिँचाइ सुविधा पुर्याउने गरी काम भइरहेको ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले जनाएको छ। 12 महिना सिँचाइ सुविधा भएको ठाउँमा 3 बाली लगाउन किसानहरूलाई मन्त्रालयको आग्रह छ।
सिँचाइको व्यवस्था भयो भने आदरणीय किसान दाजुभाइ दिदीबहिनीहरूलाई 12 महिना सिँचाइ भएको ठाउँमा कम्तीमा पनि 3 बालीको सिँचाइको 3 बालीको व्यवस्था गर्न हुन म हार्दिक अपिल गर्छु। यहाँहरूलाई केही समस्या आयो भने हामी प्रत्येक जिल्लामा सिँचाइ सम्बन्धी कार्यालयहरू छन्, त्यहाँबाट समाधान नभएको केही आवश्यक सहयोग गर्नु पर्यो भने मन्त्रालयमा समेत पहल गर्न हामीलाई जानकारी दिनुहुन म हार्दिक अपिल गर्छु।
भूमिगत सतह वा जलाशय जेसुकैबाट पनि सिँचाइ सुविधा प्राप्त भएपछि किसानहरू खुसी भएका छन्। 12 महिना सिँचाइ सुविधा पुगेपछि किसानहरूले पनि बेमौसमी खेती गर्न थालेका छन् भने खेती प्रणालीमा आधुनिक औजारहरूको प्रयोग पनि थालेका छन्।
हामी गाउँलेहरूले चाहिँ सबैले चाहिँ सिँचाइमा पहिले यो बारीमा चाहिँ मकै र तोरी बाहेक अरू केही पनि हुन्न थियो, सुक्खा बाली मात्रै हुन्थ्यो नि। अहिले चाहिँ सदाबहार चाहिँ बेमौसमी मौसमी तरकारी खेतीहरूमा चाहिँ धेरै राम्रो भएको छ, फाइदा धेरै भएको छ। र अब थोरै गर्नलाई पनि अब अलिकति चाहिँ किन्नुपर्ने ठाउँमा चाहिँ अहिले चाहिँ थोरै भए पनि घरको चाहिँ अब आय स्रोतको लागि भए पनि थोरै लगाएर भए पनि आय स्रोतमा चाहिँ राम्रो भएको छ, आम्दानी धेरै राम्रो भएको छ।
प्रदेश सरकारले आयोजनाकै रूपमा पनि केही महत्त्वपूर्ण सिँचाइ आयोजनाहरू सञ्चालन गरिरहेको छ। दाङको देउखुरी उपत्यकामा सिँचाइ सुविधा पुर्याउन प्रगन्ना बड्कापत सिँचाइ व्यवस्थापन कार्यालय र कपिलवस्तुमा बाणगङ्गा सिँचाइ व्यवस्थापन कार्यालय मार्फत पनि सिँचाइ विकासको काम लुम्बिनी प्रदेशमा भइरहेको छ। लुम्बिनी प्रदेश सरकारले सिँचाइ पूर्वाधार निर्माण र सुधार गर्दै किसानको खेतबारीसम्म पानी पुर्याउने कार्यलाई प्राथमिकतामा राखेको छ। प्रदेशभित्र सञ्चालित ठूला, मझौला र साना सिँचाइ आयोजनाहरूको व्यवस्थापनको काम हुँदै आएको छ, जसबाट किसानले खाद्यान्न तथा तरकारी बालीमा उत्पादन र उत्पादकत्व वृद्धि गर्न सफल भएका छन्। यसका अतिरिक्त उज्यालो प्रदेश बनाउने अभियानलाई पनि प्रदेश सरकारले प्राथमिकतामा राखेर काम गर्दै आइरहेको छ। लुम्बिनी प्रदेशका ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री सीता शर्मा चौधरीसँग सहकर्मी दशरथ घिमिरेले गर्नुभएको कुराकानीको सम्पादित अंश अबको पालोमा।
जो चाहिँ अब किसानले चाहिँ एउटा चाहिँ पाउन पर्ने, जो चाहिँ सिँचाइले दिन पर्ने चाहिँ कुराहरू चाहिँ यो सिँचाइ मन्त्रालयले चाहिँ गरिराखेको छ। म थोरै चाहिँ म आफ्नो चाहिँ मन्त्रालय सम्हालेदेखिको अनुभव पनि मैले भन्न चाहन्छु, किनकि अहिले चाहिँ 1.5 वर्ष चाहिँ यो सिँचाइ मन्त्रालय चाहिँ मैले चाहिँ सम्हालेको अवस्था हो। र यो 1.5 वर्षभित्र जो चाहिँ एकदमै हाम्रो चाहिँ किसानहरू हुनुहुन्छ, जो चाहिँ तटबन्धनका कुरा छन्, कुलाका कुरा छन्, हिजोका चाहिँ त्यो एउटा चाहिँ प्राकृतिकको हिसाबले चाहिँ कुलाहरू चाहिँ मासिँदै गएको अवस्था छ र त्यसलाई चाहिँ हामी चाहिँ एउटा चाहिँ नहरहरू बनाएर चाहिँ कुलाका कामहरू सिँचाइतर्फ लग्नेका कुराहरूले चाहिँ विशेष गरी ध्यान दिएका छौँ। र त्यो किसानहरूले पनि एउटा अनुभव चाहिँ गर्नुभएको छ, जो चाहिँ प्रदेश लुम्बिनी प्रदेशभित्र चाहिँ एउटा अनुभव गर्ने खालको चाहिँ सिँचाइ मन्त्रालयले चाहिँ कामकाज चाहिँ हामीले प्रत्यक्ष किसानलाई चाहिँ दिइराखेको छ भन्ने कुरा त्यो जनताको अनुभव पनि मैले चाहिँ उहाँहरूको घर दैलोमा गएर होस् कि मन्त्रालयमा आएको बेला त्यो खुसी व्यक्त चाहिँ गर्नुभएको छ, त्यो अनुभव चाहिँ मैले लिएको छु। र जनतालाई पनि त्यो महसुस गर्ने खालको चाहिँ यो लुम्बिनी प्रदेश सरकार ऊर्जा मन्त्रालयले चाहिँ सिँचाइ मन्त्रालय अन्तर्गत चाहिँ दिइराखेको जस मलाई चाहिँ लागेको छ। र जो चाहिँ तटबन्धनका कुरा छन्, धेरै ठुलाहरू हाम्रा चाहिँ बाणगङ्गाका कुराहरू छन् हैन, सिँचाइतर्फ जाने तटबन्धन जनताको चाहिँ खेतबारीदेखि लिएर चाहिँ घरहरूका चाहिँ कुराहरू चाहिँ एउटा चाहिँ पहिरोले गर्दाखेरि चाहिँ त्यो खालको चाहिँ भत्किने परिस्थितिले गर्दा अगाडि बढ्दै गर्दाखेरि चाहिँ त्यो ठाउँमा पनि हामीले चाहिँ तत्कालै पुगेर डिभिजनहरू छ हाम्रो प्रत्येक जिल्ला जिल्लामा डिभिजनहरूले पनि चाहिँ त्यो खालको भूमिकाहरू जनताले प्रत्यक्ष चाहिँ पुगेर त्यो खालको समस्या समाधान गरिरहेको छ। र जति पनि हामी चाहिँ यो लुम्बिनी प्रदेशमा रहेका चाहिँ जमिन छ, त्यो जमिनलाई हामी चाहिँ अहिलेसम्म चाहिँ हामी चाहिँ 4,80,192 हेक्टरको कुरामा चाहिँ हामी चाहिँ 100मा हामी 75% चाहिँ हामी चाहिँ पुर्याइसकेका छौँ सिँचाइ सुविधा र 25% मात्रै हामी चाहिँ बाँकी छ। त्यस कारणले गर्दाखेरि अझै 100मा 100 पुर्याउनको लागि चाहिँ यो सरकार र हाम्रो यो मन्त्रालय चाहिँ नियमित लागिराखेको छ। मैले यति भने यसमा।
यसमा चाहिँ किसानहरूका कुराहरू आइरहन्छन् होइन, यो कुलाहरू मासिने कुरा पनि छन् होइन, नयाँ बनाउने कुराहरू पनि छन्।
हजुर।
यसमा कस्ता खालका मागहरू किसानहरूबाट आछ? यहाँहरूलाई काम गर्नलाई स्रोत साधन जुटाउनलाई यहाँहरूले गरेको पहल चाहिँ के हो? अलिकति त्यो कुरा अलिक खुलेर राखिदिनुहोस् न।
जनताको त एकदमै माग त अब ठुलो, एकदमै किसानहरूको माग चाहिँ ठुलो हुँदैन, सानो हुन्छ। उहाँहरूको के छ माग भन्नुहुन्छ भने हामीले चाहिँ जमिन कुनै ठाउँमा अब कुलो भएको ठाउँमा त कसरी अब लिफ्ट सिँचाइकोबाट पनि कुलोमा चाहिँ ल्याएर चाहिँ कसरी सिन्चित गर्न सकिन्छ। अब बढी यसमा चाहिँ जनताको माग के छ भन्नुहुन्छ भने डिप ट्युबवेल, सानो ट्युबवेलका माग छन्, किनकि त्यो जमिनको पानी चाहिँ हामी चाहिँ माथि निकालेर अब चाहिँ त्यो किसानलाई चाहिँ अब त्यो बाहिर चाहिँ निकालेर त्यो पानीलाई चाहिँ हामी सिन्चित गर्न सक्छौँ, किनकि अब खोला नाला हिजोका कुलाहरू त सबै मासिँदै गइसकेका पनि छन् र त्यसलाई चाहिँ अब कसरी चाहिँ पानीलाई चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने हिसाबले बढी चाहिँ माग चाहिँ तपाईँहरूको चाहिँ एकदमै अब त्यही सानो ट्युबवेलको नै छ, किनकि भूमिगत पानीलाई चाहिँ हामी माथि निकालेर चाहिँ किसानहरूले हामी चाहिँ त्यो सिन्चित गर्न सक्छौँ, होइन भने त प्राकृतिक हिसाबले नै पानीका कुराहरू त मासिँदै गएका छन् र हिजोका पोखरीहरू थिए होइन, प्राकृतिक पोखरीहरू तिनी पनि मासिँदै गएका छन्। एउटा मात्रै विकल्प के छ अब भन्नुहुन्छ भने प्राकृतिक आकाशे पानीलाई चाहिँ एउटा किसानहरूको माग पनि के छ भने आकाशे पानीलाई चाहिँ जमिनमा पोखरी चाहिँ निर्माण गरेर त्यसमा सङ्कलन गर्न सकिन्छ कि अझ यो विकल्पको रूपमा, होइन भने जमिनको पानीलाई चाहिँ कसरी उपयोग गर्न सकिन्छ भन्ने खालको चाहिँ उहाँहरूको चाहिँ एउटा माग छ। र त्यो एउटा चाहिँ कुलालाई चाहिँ कसरी चाहिँ अब व्यवस्थित गर्न सकिन्छ होइन, के गर्दा चाहिँ सहज हुन्छ भन्ने हिसाबले चाहिँ उहाँहरूको धेरै चाहिँ माग चाहिँ छ।
कसरी यसमा काम भइरहेछ? जस्तो सतह सिँचाइको लागि कुलाहरूको व्यवस्थापन गर्ने कुरा होला होइन, बिग्रेका ठाउँमा मर्मत गर्ने खालका कुरा होला, त्यसमा कस्तो नीति यहाँहरूले चाहिँ लिनुभएको छ?
हजुर हजुर हजुर।
र अर्को कुरा चाहिँ अनि जमिन मुनिको पानीलाई कसरी संरक्षण पनि गर्ने होइन, त्यसलाई चाहिँ कसरी वितरण गर्ने, यसमा भइरहेको प्रयासहरू के हो? यहाँहरूका कार्यालयहरूले कसरी काम गरिरहेछन्?
एउटा कुरा अब त्यो जमिनको पानीलाई चाहिँ निकालेर चाहिँ अब हामी त्यसलाई सङ्कलन गर्न पनि सकिने भयो। र चाहिँ जुन चाहिँ एउटा चाहिँ हजुरले भन्नुभयो अब कसरी चाहिँ अब मन्त्रालय चाहिँ सोचिराखेको छ, जो चाहिँ त्यो भूमिगत पानीलाई चाहिँ बाहिर निकालेर हामीले चाहिँ कसरी कतिपय ठाउँमा चाहिँ के गर्नुभएको छ भने पोखरी चाहिँ निर्माण पनि गर्ने, पानी भएको बेला चाहिँ त्यो पानीलाई चाहिँ मोटर गराएर चाहिँ पोखरीमा चाहिँ केन्द्रित गर्ने र त्यो मोटर कतिपय कुरामा अब त विद्युतीकरणकै आवश्यकताले गर्दाखेरि मोटरको आवश्यकता हुन्छ, त्यो मोटर नचल्दाखेरि चाहिँ पोखरीको पानीलाई सानो नहर बनाएर त्यो खेतहरूमा चाहिँ त्यो चाहिँ कृषि कुराहरूमा चाहिँ खेतीयोग्यमा चाहिँ पानी लगिराख्नु भएको छ। त्यसलाई चाहिँ हामी चाहिँ कसरी चाहिँ अझ विकल्प कस्तो छ भन्नुहुन्छ भने धेरै चाहिँ जो एउटा हिसाबले चाहिँ किसानहरूको माग त अझ हामी 100मा पुर्याउन सकेका छैनौँ। म अघि पनि भने अझै पनि केही पर्सेन्टहरू 25% बाँकी नै छ। त्यसमा पनि हामी चाहिँ 100मा पुर्याउने काम चाहिँ हामी चाहिँ आकाशको पानी र जमिनको पानीलाई सङ्कलन गरेर त्यो पोखरी चाहिँ निर्माण गरेर हामी अगाडि बढ्यौँ भने, किनकि प्रत्यक्ष उहाँ किसानहरूको चाहिँ कुरा सुन्दाखेरि, उहाँहरूको माग सुन्दाखेरि चाहिँ हामी त्यसरी नै आकलन गरेका छौँ र त्यो सुविधासहित हामी अगाडि गयो भने अझै किसानले पाउने पानीको सुविधा हामी चाहिँ पुर्याउन सक्छौँ भन्ने कुरा पनि हो। र त्यो मर्मतका कुराहरू पनि हिजोका दिनहरूमा अब कतिपय कुलाहरूलाई चाहिँ हामी चाहिँ पक्की नहर बनाउने कुरा छन्, त्यसलाई चाहिँ मर्मत गरेर चाहिँ हामी अगाडि चाहिँ बढाएका छौँ होइन। यिनी यिनी कुराहरू चाहिँ थुप्रा कुराहरू चाहिँ हामी चाहिँ यो सिँचाइ मन्त्रालय चाहिँ गर्दै अगाडि बढेको छ भनौँ।
जस्तो सिँचाइसँग कृषि पनि जोडिने भयो होइन, अहिले कृषि मन्त्रालयले पनि अब किसानसँग जोडेर काम गर्ने भन्ने खालको कुरा छ, अब हाम्रो सिँचाइ मन्त्रालय तपाईँले नेतृत्व गरेको मन्त्रालयले पनि जाने भन्ने कुरा छ।
हजुर हजुर हजुर
यसमा चाहिँ दुईटा मन्त्रालय अथवा तिनवटा मन्त्रालय जति योसँग सरोकार राख्ने छन् किसानसँग जोडिएका मन्त्रालयहरूको बिचमा चाहिँ यो कोअर्डिनेसन अथवा समन्वयको कुरालाई यहाँले कसरी लिनु भएको छ?
हजुर हजुर
बैठकहरू पनि सम्पन्न भए होइन, हामीले बनाउने बजेटहरूमा पनि ध्यान दिने भन्ने खालको कुरा छ, नीतिमा पनि ध्यान दिने भन्ने खालको कुरा छ, यसमा के प्रयास गर्नुभएको छ तपाईँहरूले?
एकदमै महत्त्वपूर्ण क्वेसन गर्नुभयो। यसमा चाहिँ हामी चाहिँ म मन्त्री भइसकेपछि लगभग 1.5 वर्ष नै भयो हाम्रो चाहिँ कृषि र सिँचाइ चाहिँ समन्वय गर्नुपर्छ, किनकि एउटै चाहिँ पाटो हो। किनकि एउटा चाहिँ कृषि र अब कृषि नभएर चाहिँ अब पानी नभएर चाहिँ कृषि उब्जनी त हुँदैन। त्यस कारणले गर्दा हामी सँगै सहकार्य गरेर जानुपर्छ। जमिनमा चाहिँ पानी दिएर मात्रै पनि हुँदैन, बिना पानीको जमिनमा चाहिँ बिरुवा रोपेर त्यो कृषियोग्य पनि हुँदैन। त्यस कारणले गर्दाखेरि यो गर्न हामी चाहिँ कृषि र सिँचाइ मन्त्रालय चाहिँ समन्वय गर्न जरुरी छ भनेर हामी चाहिँ 2-3 पटक मिटिङ पनि बसिसकेका छौँ र प्रत्येक चाहिँ सिँचाइ डिभिजनहरूमा र कृषि डिभिजनहरूमा पनि हामी चाहिँ मिटिङहरू बसेर समन्वय गर्नुहोस् तपाईँहरू कृषि र सिँचाइ मन्त्रालय भनेर त्यसरी पनि हामी चाहिँ आग्रह गरिसकेका छौँ। उहाँहरू फिल्डमा खटी पनि सक्नु भएको छ, किनकि सिँचाइमा हुने कुरा र कृषिमा हुने कुरा एउटै हुन्। त्यो कुरालाई चाहिँ अब सरकारको पनि कृषि प्राथमिकता भन्ने कुरा छ र प्राथमिकताको हिसाबले गर्दाखेरि सिँचाइलाई पनि सँगसँगै लग्नुपर्छ भन्ने सरकारको पनि एकदमै महत्त्वपूर्ण चाहिँ भूमिका छ। र त्यसमा चाहिँ हामी चाहिँ अब अलिकति चाहिँ खुम्चिन पर्ने या अलिकति हामी चाहिँ जनताले कसरी यो हाम्रो चाहिँ समन्वयमा हामी सुविधा चाहिँ त्यो अनुसार दिन सक्छौँ कि सक्दैनौँ भन्ने हाम्रो चाहिँ कार्डमा चाहिँ किन भन्नुहुन्छ भने एउटा बजेटकै अभावले गर्दाखेरि चाहिँ किसान चाहिँ धेरै, बजेटकै अभावले गर्दाखेरि हामी किसानसम्म त्यहाँसम्म चाहिँ हामी पुग्न सक्दैनौँ कि भन्ने हाम्रो एउटा आकलन छ। तर पनि हामी चाहिँ अहिलेसम्म चाहिँ अब जनताले चाहिँ गुनासो पोख्ने ठाउँसम्म चाहिँ हामी पुगेका छैनौँ। एकदमै अब राम्रो गर्नुभएको छ, झन् राम्रो भयो भन्ने खालको हिसाबले हामी चाहिँ त्यताबाट चाहिँ एउटा हौसला पनि हामी जनताबाट चाहिँ पाएका छौँ। र हामी सँगसँगै जाने कुरालाई कस्तो छ भन्नुहुन्छ भने अब एउटा किसानले पाउने हिजोका दिनमा चाहिँ किसानले चाहिँ जो चाहिँ एउटा चाहिँ सानो ट्युबवेलका कुराहरू छन्, त्यो सानो ट्युबवेलहरू सिँचाइले अरे कृषिले पनि दिइराख्ने कुरा र कृषिले थोरै चाहिँ अलि फेरि फरक तरिकाले जाँदाखेरि जनताको आकर्षण के भयो भन्नुहुन्छ भने सिँचाइतिर, किनकि अनुदान थोरै माग्छ फेरि कृषितर्फ होइन, र सिँचाइ मन्त्रालय चाहिँ निःशुल्क दिँदाखेरि चाहिँ जनताहरूको माग चाहिँ अलिकति आकर्षण यतातिर भए हुनाले हामी चाहिँ एउटै कुरालाई चाहिँ एकै ठाउँ गाँसेर लग्यो भनेपछि जनतालाई छिटो छरितो उहाँहरूले पाउन पर्ने चाहिँ नजिकबाट सुविधा हामी दिन सक्छौँ भन्ने हिसाबले चाहिँ हामी कृषि र सिँचाइ मन्त्रालयको समायोजन गरेर चाहिँ हामी अगाडि बढेका छौँ।
मन्त्रालयले प्रदेशभित्र साना र ठूला सिँचाइ प्रणालीहरूको सुधार र दिगो ऊर्जा स्रोतको विकासमा उल्लेखनीय काम गरेको छ। प्रदेशका ग्रामीण तथा सहरी क्षेत्रमा बिजुली आपूर्ति सुनिश्चित गर्न आयोजनाहरू अगाडि बढाइएको छ भने सिँचाइ प्रणाली सुधार मार्फत कृषिजन्य उत्पादन क्षमता बढाउने योजना कार्यान्वयन गरिरहेको छ। दर्शकवृन्द, अब ऊर्जाको प्रसङ्ग। लुम्बिनी प्रदेशलाई उज्यालो प्रदेश बनाउने गरी सौर्य ऊर्जाको प्रयोगलाई प्राथमिकतामा राखेर काम अगाडि बढाइएको छ। पहिलो चरणमा विद्युतीकरण हुन बाँकी रहेका बस्तीमा सोलर बत्ती जडान, विद्यालय, अस्पताल तथा अति संवेदनशील र महत्त्वपूर्ण संस्था तथा कार्यालयमा सोलर ब्याकअप जडान गरिएको छ, जसबाट ग्रामीण बस्तीमा उज्यालो छाउनुका साथै अति संवेदनशील क्षेत्रमा सेवाले निरन्तरता पाएको छ। यस विषयमा थप जानकारी सहित दाङबाट दशरथ घिमिरेले तयार पार्नुभएको एक रिपोर्ट।
लमही आँखा अस्पतालमा आँखाको शल्यक्रिया समेत हुँदै आएको छ। शल्यक्रिया गर्ने कार्य आफैमा संवेदनशील मानिन्छ। अस्पतालमा जडान गरिएको विद्युत अनियमित हुँदा शल्यक्रियामा बाधा पर्ने भएपछि लुम्बिनी प्रदेश सरकार ऊर्जा कार्यालयको सहयोगमा सोलर ब्याकअप जडान गरिएपछि अहिले विद्युत अनियमित हुने समस्या टरेको मात्र छैन, विद्युत खपतमा सहजता आएको हो। अस्पतालले मासिक झण्डै 1 लाख रुपियाँ विद्युत महसुल बुझाउँदै आएकोमा अहिले सोलर जडान गरिएपछि त्यो महसुलमा आधा रकम कटौती हुन पुगेको अस्पताल प्रशासनले जनाएको छ।
बिरामी चाहिँ सेवा प्रवाहको जुन अप्ठ्यारो थियो हिजो चाहिँ विद्युतहरू चाहिँ भनौँ न कुनै बेला चाहिँ अचानक जाने, त निरन्तर सेवा चाहिँ त्यसमा चाहिँ फेरि जेनेरेटर चाहिँ हामीले चलाउन जानुपर्ने त्यस्तो अवस्था, त्यस्तो समस्या थियो। त्यो चाहिँ अहिले एकदमै बिल्कुलै चाहिँ यो सोलर जडान गरिसकेपछि त्यो समस्या हटेको छ। दोस्रो, यसले आर्थिक जुन कुरामा चाहिँ यसले ठुलो चाहिँ फाइदा पुर्याएको छ। किन भन्दाखेरि हिजो हामीले चाहिँ करिब करिब चाहिँ 80-90 हजार चाहिँ मन्थली चाहिँ हैन विद्युतको बिल आउँथ्यो भने आज हाम्रो त्यो स्वाट्टै घटेर लगभग 50%मा चाहिँ हामीले चाहिँ त्यो विद्युतको महसुल चाहिँ हामीले बुझाइराखेका छौँ र प्लस हामीसँग बचेका जुन चाहिँ इनर्जी छ त्यो उल्टो चाहिँ फेरि हामीले फेरि विद्युतलाई चाहिँ बेच्न पनि मिल्दो रहेछ। तेस्रो चाहिँ यो फेरि के हो त भन्दा वातावरण मैत्री पनि हो यो, हैन। हामी चाहिँ यो कार्बन उत्सर्जन चाहिँ घटाउनमा हैन यो प्रविधिले चाहिँ धेरै ठुलो चाहिँ मद्दत गरेको छ र हामी त्यतातिर चाहिँ अगाडि बढ्दैछौँ।
बेनिफिटमा हामीले चाहिँ अब पहिला विद्युतको मात्रै हामीले युज गर्थ्यौँ भने अब 1,70,000 1 लाखसम्म हामीले तिरेको रेकर्ड छ। जब हामीले सोलर राखिसकेपछि हामीले 32,000देखि लिएर 50,000 मात्रै तिरेको रेकर्ड छ। भनेपछि हामीले एक पटकमा एक महिनामा हजुरको चाहिँ लगभग 50-60 हजार रुपियाँ हामीले चाहिँ सेभ गर्ने चाहिँ हामीले लिएका छौँ, भनौँ न फाइदा। यसबाट हामीले त्यत्तिकै फ्री चाहिँ अब हामीले चाहिँ यो इनर्जीलाई बटुलेर हामीले युज गरेका छौँ।
लुम्बिनी प्रदेशको राजधानी राप्ती उपत्यका देउखुरी स्थित नेपालकै दोस्रो लामो पुलमा सोलर बत्ती जडान गरिएको छ। पर्यटकीय दृष्टिकोण र रात्रिकालीन सुरक्षाको दृष्टिकोणले उपयुक्त मानिएको हो। सर्वसाधारणहरू रातिको समयमा ढुक्कले आवत जावत गर्न मात्रै पाएका छैनन्। यो कार्यले आन्तरिक पर्यटन प्रवर्धनमा समेत योगदान पुगेको छ।
अहिले चाहिँ हामी काम गर्दैछौँ है, ठिक छ एकदम। सोलर पहिला चाहिँ अब एक्सिडेन्टको केस चाहिँ बढिरहेको थियो, अहिले चाहिँ सोलर हालेपछि हिँड्न पनि राम्रो छ। अब रात बिरात मान्छे आवत जावत गर्ने चाहिँ अहिले सजिलो भइरह, हामीलाई नै अहिले काम गर्न चाहिँ एकदम राम्रो भइरहेछ। यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु म।
लुम्बिनी प्रदेश सरकारले उज्यालो प्रदेशको योजनालाई निष्कर्षमा पुर्याउन प्रदेश स्तरीय ऊर्जा कार्यालय स्थापना गरेर कार्यक्रम कार्यान्वयन गरिरहेको हो। विद्युत वितरण प्रणालीमा सुधार तथा क्षमता विस्तार गरिएको छ। कृषि विद्युतीकरण, ग्रामीण विद्युतीकरण, सामुदायिक विद्युतीकरण अन्तर्गत काठका पोल प्रतिस्थापन गर्ने कार्य गरिएको छ। आर्थिक वर्ष 2077-78 देखि नै पहाडी जिल्लाका साथ दाङका ग्रामीण क्षेत्रका 7000 बढी काठका पोलहरू प्रतिस्थापन गरिएको रेकर्डमा उल्लेख गरिएको छ। एसटी र एलटी लाइन विस्तार गरिएको छ भने सौर्य ऊर्जा अन्तर्गत सोलर ब्याकअपलाई कार्यान्वयनमा लगिएको हो। 12वटै जिल्लाका माग भएका विद्यालय, क्याम्पस, अस्पताल तथा स्वास्थ्य चौकी, धार्मिक स्थलमा सोलर ब्याकअप जडान गरिएको छ। यसका साथै सौर्य सडक बत्ती, विद्युतीय सडक बत्ती, हाइमस्ट लाइट जडान गरिएका छन्। पहाडी जिल्लामा रहेका लघु जलविद्युत मर्मत सम्मार गरिएको छ भने 3000 बढी सुधारिएको चुलो वितरण गरिएको छ। 50 बढी घरेलु बायोग्यास प्लान्ट निर्माण र 2वटा संस्थागत बायोग्यास प्लान्ट निर्माण गरिएको छ।
अहिले पनि अब रोल्पा रुकुम लगायत दाङको पनि गढा गाउँपालिका 1 नम्बर, 2 नम्बर, 3 नम्बर वडा, त्यस्तै गरेर शान्तिनगरको 3 नम्बर वडा दाङमा समेत अहिलेसम्म विद्युत नपुगेको, त्यहाँ विद्युत पुर्याउन पनि धेरै समस्या, धेरै खर्चिलो पर्ने भएकोले त्यो ठाउँहरूमा हामीले घरेलु सौर्य ऊर्जा, यसलाई सोलर होम सिस्टम भनिन्छ, त्यो हामीले वितरण गऱ्यौँ, त्यहाँ दियौँ। दिँदै गर्दाखेरि उहाँहरूको अहिले यति राम्रो भएको छ कि उहाँहरूले पहिला जुन कहिले चाहिँ सहर बजारमा गएर मोबाइल चार्ज गरेर ल्याएर बाल्ने, कसैले चाहिँ हाम्रो टर्च लाइटहरू बाल्ने हुँदो रहेछ, कसैले चाहिँ यो टुकी बत्ती नै बाल्ने पनि हुँदो रहेछ। त्यो चाहिँ हामीले टोटल्ली विस्थापन गर्न सफल भएका छौँ। र रोल्पा रुकुमको हकमा त त्यहाँ के भएछ भने वल्लो डाँडामा विद्युतको लाइन छ, पल्लो डाँडामा विद्युतको लाइन पुग्ने कुनै सम्भावना थिएन। नगएको खण्डमा हामीले चाहिँ त्यहाँ चाहिँ सौर्य बत्ती दियौँ।
3 दिनसम्म लाइन गएछ। 3 दिनसम्म लाइन जाँदाखेरि हाम्रो साथीहरू जुन ठाउँमा लाइन भएको ठाउँमा बस्नुभयो त्यो ठाउँमा लाइनै छैन होटलमा, र पारिपट्टि डाँडामा झिलिमिली त्यहाँ देखिएछ। त्यो झिलिमिली पारी डाँडामा कसरी भयो भन्दाखेरि हामीले नवीकरण ऊर्जा प्रयोग गऱ्यौँ। घाम लाग्ने बित्तिकै त्यसले चाहिँ अब हाम्रो सोलर ब्याट्री चाहिँ चार्ज हुने भयो र त्यसैले रातिभरि चाहिँ त्यसले बल्ने भयो। त्यो गाउँमा हामीले 350वटा हामीले सोलर सिस्टम दिएका थियौँ, त्यहाँ पुरै झिलिमिली भएछ। अनि वल्लो डाँडामा बस्ने हाम्रो चाहिँ साथीहरू त्यहाँ 3 दिनसम्म त्यो कता कता त्यो हिउँ जमेर के के भएर उहाँहरूको विद्युत अवरोध भयो अरे। त्यसपछि उहाँहरू चाहिँ त्यो अँध्यारोमै बसेर फर्किनु भयो भने यति राम्रो चाहिँ एउटा उपलब्धि पाइएको छ। त्यस्तै भर्खरै मात्रै हामीले यो दाङकै पनि प्रवेशद्वारमा सौर्य सडक बत्ती त्यहाँ लगाएका छौँ, त्यहाँ 10 थान बत्ती जडान भएको छ। त्यस्तै गरेर राप्ती पुलमा पनि त्यहाँ 35 थान सडक बत्तीहरू लागेको छ, जसले गर्दाखेरि रात बिखातमा हिँड्ने मानिसहरूलाई धेरै सहज भएको छ। र विद्युत नपुगेको ठाउँमा हामीले जहाँ चाहिँ विद्युत ग्रामीण विद्युतीकरण भनौँ वा अब कृषि सिँचाइका लागि गरेको ठाउँहरूमा पनि उहाँहरू अत्यन्तै लाभान्वित, एकदम खुसी हुनुहुन्छ।
लुम्बिनी प्रदेश सरकारले विद्युतीकरण, सौर्य ऊर्जाको प्रयोग, ग्रामीण बस्तीमा सोलर बत्ती जडान लगायतका काममा गरेको लगानीले नागरिकको जीवनयापनलाई सहज बनाउँदै लगेको देखिन्छ।
लुम्बिनी प्रदेश सरकारले उज्यालो प्रदेशको योजनालाई निष्कर्षमा पुर्याउन प्रदेश स्तरीय ऊर्जा कार्यालय स्थापना गरेर काम कार्यान्वयन गरिरहेको छ। विद्युत वितरण प्रणालीमा सुधार र क्षमता विस्तारमा सरकारको चासो छ। कृषि विद्युतीकरण, ग्रामीण विद्युतीकरण, सामुदायिक विद्युतीकरण अन्तर्गत काठका पोल प्रतिस्थापन गर्ने कार्य पनि भइरहेका छन्। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम समृद्ध लुम्बिनी यति नै। अर्को हप्ता नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग पुर्याउने सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।